आजदेखि चितवन जाँदै रवि लामिछाने फागुनमा बालेनसँग देश दौडा गर्ने। पूर्वी नेपालको दौडामा बालेन मौन तर शक्तिशाली सन्देशका साथ खुबालुङसम्मको यात्रा। बालेन चढेको मालपानीको गाडी 101% भन्सार छुटमा अड्कियाले भित्राएको खुलासा। अख्तियारद्वारा छानबिन सुरु। बालेन शाह भन्छन्, खुलुवाङ सप्तकोशी क्षेत्रमा अवस्थित किराँती तथा नेपालीहरूका लागि पवित्र स्थल हो। चुनावी तालमेलको उपाय खोज्दै एमाले अध्यक्ष केपी शर्मा ओली नेकपा र राप्रपा दुवैसँग कुरा अघि बढाउँदै एमालेसँग सहकार्य गरे घाटा हुने डरले पन्छिँदै दलहरू। एमालेद्वारा अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्रीमा प्रस्ताव। चीन विरोधीहरूलाई सरकारले संरक्षण दिइरहेको एमाले उपाध्यक्ष बादलको दावी। स्वास्थ्य बीमा कार्यक्रममा देखिएका समस्या समाधान गर्न प्रधानमन्त्री कार्कीको प्रतिबद्धता। स्वास्थ्य बीमाको आर्थिक सङ्कट टार्न अर्थ मन्त्रालयसँग तत्काल 15 अर्ब बजेट माग। स्वास्थ्य मन्त्री र अर्थ सचिव नोकझोक। स्वास्थ्य बीमा हटाउने अध्यादेश ल्याउने स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतमको तयारी। यसबारे विशेष जानकारी आजको समाचारमा। गगन थापा भन्छन्, काङ्ग्रेस बदलियो, अब सत्ताका लागि जोसँग पनि मिल्दैन। हर्क साम्पाङको भ्रष्टाचार विरोधी छविमा प्रश्न। 22 आफन्त कार्यकर्तालाई जागिर खुवाएको खुलासा। त्रिभुवन विमानस्थलभित्र डस्टबिनबाट सुन निकाल्दै गरेका कर्मचारी पक्राउ। नेपालीले अमेरिकाका लागि लिएका भिसा अस्वीकृत हुनेदेखि अन्य जटिलता खेप्नुपर्ने चेतावनी। अरब सागरमा इरानी ड्रोन खसालेको अमेरिकी सेनाको दावी। साफ अन्डर 19 च्याम्पियनसिपमा नेपाल बाहिरियो। उपाधिका लागि भारत र बङ्गलादेश प्रतिस्पर्धा लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। देशभरि बीमा कार्यक्रम बन्द गर्ने स्वास्थ्य मन्त्रीको तयारी सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रममा देखिएका समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाएकी छन्। बुधबार सिंहदरबारमा स्वास्थ्य बीमामा देखिएको समस्याबारे सरकारवाला निकायसँग छलफल गर्दै प्रधानमन्त्री कार्कीले विभिन्न विकल्पबाट भए पनि आर्थिक स्रोत जुटाई स्वास्थ्य बीमा कार्यक्रममा देखिएका समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाएकी हुन्। उनले वर्तमान सरकारको अवधि छोटो रहेकाले स्वास्थ्य लगायतका कतिपय क्षेत्रमा समयमा नै सुधार गर्न नसकेको बताइन्। सरकारले स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेर नागरिकलाई सेवा दिन नसके त्यसको जवाबदेही सरकारले नै हुने भन्दै प्रधानमन्त्री कार्कीले अर्थमन्त्रीसँग छलफल गरेर स्रोत सुनिश्चितता गर्ने धारणा राखिन्। बिना तयारी राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रम सुरु गर्दा नै धेरै कमी कमजोर देखिएको उनले बताए। प्रधानमन्त्री कार्कीले एकद्वार प्रणाली लागू गरेर स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी र जनमुखी बनाउनु पर्नेमा जोड समेत दिइन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रममा देखिएको आर्थिक सङ्कट समाधानका लागि तत्काल आवश्यक बजेट उपलब्ध गराउन अर्थ मन्त्रालयसँग माग गरेकी छिन्। प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा भएको छलफलमा उनले तत्काल 15 अर्ब व्यवस्थापन नगरे स्वास्थ्य बीमा प्रणालीमा आबद्ध रहेका अस्पतालहरू बन्द हुन सक्ने चिन्ता व्यक्त गरेकी छिन्। मन्त्री गौतमले विद्यमान समस्या र अवस्थाको समाधान छलफल र सुझावले मात्र सम्भव नहुने भन्दै स्रोत व्यवस्थापनका लागि अर्थ मन्त्रालयसँग आग्रह समेत गरेकी थिइन्। शून्य बजेटबाट 24 अर्ब दायित्व बोकेर स्वास्थ्य बीमा कार्यक्रम कसरी सञ्चालन हुन्छ, मन्त्री गौतमले प्रश्न गरे। कि स्पष्ट रूपमा स्वास्थ्य बीमा बन्द गर्ने निर्देशन हुनु पर्यो कि आवश्यक रकम जुटाइदिनु पर्यो? स्वास्थ्य मन्त्री डाक्टर गौतमले अर्थमन्त्री र अर्थ सचिवलाई प्रत्यक्ष सम्बोधन गर्दै साउनमा प्रस्तुत बजेट वक्तव्यमा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, दलित, अति विपन्न तथा अल्पसङ्ख्यक समुदायका लागि स्वास्थ्य बीमा सुविधालाई निरन्तरता दिने सरकारको नीतिअनुसार मन्त्रालयले काम गरिरहेको बताएकै थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका वरिष्ठ नेता तथा काठमाडौँका पूर्व मेयर बालेन शाह पूर्वी नेपालको दौडामा व्यस्त देखिएका छन्। मोरङ, सुनसरी, उदयपुर समेटेर आयोजना गरिएको एकै दिने दौडामा बालेनले बुधबार स्थानीय तहमा कार्यकर्ता, समर्थक र उम्मेद्वारसँग प्रत्यक्ष भेटघाट गर्दै आफ्नो राजनीतिक सन्देशलाई मौन तर सशक्त रूपमा प्रभावित गरेका छन्। मोरङको उर्लाबारीबाट बुधबार बिहान सुरु भएको दौडामा पथरी, स्थानेश्वर, लेटाङ, रङ्गेली हुँदै विराटनगरसम्म पुगेको थियो। रङ्गेलीबाट विराटनगर प्रवेश गरेका बालेन पार्टी कार्यकर्ता र समर्थकसँग गाडीबाट हात हल्लाउँदै घन्टी बजाउँदै सुनसरीतर्फ अघि बढे। विराटनगरमा लामो समयसम्म नरहेका उनी सुनसरी हुँदै उदयपुर पुगे। उर्लाबारीमा आयोजित भेटघाट कार्यक्रममा बालेनले सुशासन, पारदर्शिता र नागरिक सहभागितालाई विकासको आधारका रूपमा अघि सारेका थिए। उनले राज्य संयन्त्रभित्र व्याप्त व्यतिथि, अनावश्यक खर्च र जवाबदेहिताको अभावप्रति कडा टिप्पणी गर्दै नागरिक स्वयं सचेत नभएसम्म वास्तविक परिवर्तन सम्भव नहुने धारणा व्यक्त गरे। उनका अनुसार स्थानीय तह बलियो बन्ने मात्र सङ्घीय संरचनाको औचित्य पुष्टि हुने बताएका थिए। रासपा सभापति रवि लामिछाने आजदेखि आफ्नो निर्वाचन क्षेत्र चितवन गएका छन्। उनको खुट्टाको घाउ भने राम्रोसित बिसेक भइसकेको छैन। लामिछानेले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आजदेखि सार्वजनिक जीवनमा फर्किने बताएका थिए। पार्टी स्रोतका अनुसार उनी आज चितवन प्रस्थान गरेका हुन्। रवि चितवनको क्षेत्र नम्बर 2 का उम्मेद्वार हुन्। उनले सोमबार नै चितवन जान खोजेको भए पनि चिकित्सकले रोकेका थिए। रविलाई खुट्टाको घाउले अझै दुःख दिइरहेको छ। उनी सहज रूपमा हिँडडुल गर्न सकेका छन्। चितवन गएर पनि तत्काल घरदैलो हिँड्न स्थिति नरहेको पार्टी स्रोतले बताए। उनले अहिले आफू बसेकै स्थानमा राजनीतिक भेटघाटहरू गर्नेछन्। फागुनमा भने सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह देश दौडामा हिँड्ने तय भइसकेको छ। राष्ट्रसभा नेत्री प्रतिभा रावलले फागुनको पहिलो साता नेताद्वयको संयुक्त चुनावी अभियान सुरु हुने बताएका छन्। झापाको निर्वाचन क्षेत्र 5बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेनले झापामा हुँदा प्रयोग गरेको ल्यान्ड रोभर डिफेन्डर गाडी भन्सार छलेर नेपाल भित्राएको खुलेको छ। करेन्ट चाउचाउका मालिक कमल किशोर मालपानीका छोरा रितेशको नाममा रहेको उक्त गाडी प्रयोग गरेपछि बालेन विवादमा तानिएका थिए। मालपानी करछली लगायतका विवादास्पद पृष्ठभूमिका व्यक्ति हुन्। उक्त गाडी मालपानीका छोरा नितेश सञ्चालक रहेको त्रिमूर्ति इन्डस्ट्रिज प्रणालीको नाममा रहेको यातायात व्यवस्था विभागको अभिलेखमा उल्लेख छ। अडुकियासँग कमला पानीको पनि गाडी तस्करीको समझदारीमा काम गर्दै आएको भन्सार विभागको स्रोत बताउँछ। स्रोतका अनुसार अडुकियाले उक्त गाडी मालपानीलाई 4 करोड 17 लाखमा बेचेको देखाए पनि उनीहरूबीच धेरै साँठगाँठमा तस्करीको काम हुँदै आएको छ। मालपानी र भारतीय नागरिक अडुकियाले नक्कली कागजपत्र खडा गरी 100% भन्दा बढी राजस्व छली गरेर आधिकारिक विक्रेता नै नलिई ल्यान्ड रोभर कम्पनीको डिफेन्डर गाडी भित्र्याउँदै आएका हुन्। फागुन 21 गते हुने निर्वाचन आउने एक महिना बाँकी हुँदा नेकपा एमाले दबावमा पर्न थालेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको मानवीय र भौतिक क्षतिको दोष खेपिरहेको एमालेका नेता निर्वाचन सबैभन्दा चुनौतीपूर्ण बनेको छ। उक्त आन्दोलनका बेला सरकारको नेतृत्व गरिरहेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो गल्ती नस्वीकारेको भन्दै अहिले पनि आलोचना भइरहेको छ। यद्यपि उनले केही दिनअघि एउटा फेसबुक पोस्ट मार्फत उक्त घटनामा निधन भएका 19 जनाप्रति श्रद्धाञ्जली दिँदै उक्त व्यक्त गरे। यो अवस्थामा सबैजसो दलहरू एक्ला एक्लै चुनाव मैदानमा छन्। काठमाडौँका मेयर छाडेर बालेन शाह झापा 5मा चुनाव लड्न आएपछि ओलीमाथि झन दबाव बढेको छ। अर्कातिर महासचिव शङ्कर पोखरेलका लागि पनि दाङ क्षेत्रमा 2मा समस्या देखिएको छ। आगामी चुनावमा मूल नेतृत्व नै सङ्कट पर्ने अवस्था आएको अवस्थामा अध्यक्ष ओलीले केही निर्वाचन क्षेत्रमा भए पनि सहकार्यको कोसिस अघि बढाएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले तालमेलको ढोका बन्द गरेको अवस्थामा ओलीले नेपाली कम्युनिस्ट पार्टीसँग सम्भावित सहकार्यको कोसिस गरिरहेका छन्। उता 22वटा दल मिलाएर पनि प्रचण्डले चाहे जस्तो नतिजा नल्याउने बुझेपछि केही दिन अघि भावुक भिडियो सन्देश जारी गरे, जहाँ उनले आफू प्रधानमन्त्रीको दौडमा नरहेको बरु नयाँ पुस्ताले नै नेतृत्व गरून् भनेर चाहेको सन्देश दिँदै मतदाता फकाउने कोसिस गरे। दुवै नेता दबावमा रहेको अवस्थामा एमाले र नेकपाबीच सम्भावित चुनावी तालमेलको कोसिस भइरहेको कुरा बाहिरिएको छ। अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन नसार्ने गरी बुधबारदेखि देशभर 80,000 सेना परिचालन गरेसँगै मूल नेतृत्व परिवर्तन नगरेका दुई कम्युनिस्टमाथि जनदबाव बढेको छ। अध्यक्ष ओली झापा आफू सुरक्षित हुन चाहन्छन्। उता प्रचण्ड पनि पार्टीलाई सुरक्षित बनाउने उपायको खोजीमा छन्। आफू रुकुम पूर्व पुगेर करिब सुरक्षित भए पनि देशभरबाट राम्रो नतिजाका लागि उनी उपायको खोजीमा छन्। उता ओली भने नेकपा या राष्ट्रिय प्रजातन्त्र पार्टीमध्ये एकसँग चुनावी तालमेलको रणनीतिमा अगाडि बढेका छन्। नेपाली कम्युनिस्ट पार्टी एमाले भावी प्रधानमन्त्रीका रूपमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई अघि सारेको छ। एमालेको केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा पार्टीका उपाध्यक्ष रामबहादुर थापा बादलले मुलुकको रक्षा तथा देशभक्त र लोकतान्त्रिक शक्तिहरूलाई पुनर्स्थापित गर्नुपर्ने आवश्यकता रहेकोले अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्रीको प्रस्तावसहित पार्टी चुनावमा होमिएको स्पष्ट पारे। उनले देश बनाउनेहरूलाई जिताउनु पर्ने खाँचो रहेको उल्लेख गर्दै नेपालको आर्थिक वृद्धि भइरहेको, समृद्धिको एकीकृत खाकाका साथ काम भइरहेको अवस्थामा अनेक पक्षहरू हावी भएर अघिल्लो सरकारलाई विस्थापन गर्ने स्थिति भएकाले जनताले यस कुरालाई मनन गर्ने विश्वास व्यक्त गरे। उनले सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको मुद्दाबारे चाँडै फैसला गर्नुपर्ने जोड समेत दिएका छन्। नेपाली काङ्ग्रेस सभापति गगन थापाले पार्टी बदलिएको दावी गर्दै अब काङ्ग्रेसले सत्ताका लागि जोसँग पनि मिल्ने पुरानो अभ्यास नगर्ने बताएका छन्। बुधबार सार्वजनिक गरिएको भिडियो सन्देश मार्फत उनले विगतका कमजोरीहरूको समीक्षा गरेर काङ्ग्रेसलाई नयाँ ढङ्गले रूपान्तरण गरिएको बताएका छन्। काङ्ग्रेसलाई बदल्न धेरै मेहनत गर्नु परेको उल्लेख गर्दै थापाले भने सजिलो थिएन, तर त्यो गर्नै पर्ने थियो। हामी अहिले काङ्ग्रेसलाई बदलेर आएका छौँ। थापाले काङ्ग्रेस बदलिएको भन्नुको अर्थ केवल अनुहार वा नेतृत्व परिवर्तन मात्र नभएको स्पष्ट पारे। उनका अनुसार यो अब पुरानो काङ्ग्रेस नभई नयाँ सोच र नयाँ दिशामा अघि बढेको काङ्ग्रेस हो। उनले भने यो पुरानो काङ्ग्रेस होइन, नयाँ बदलिएको काङ्ग्रेस हो। बदलिएको भनेको एउटा अनुहार, नेतृत्वको अनुहार मात्र बदलिएको होइन। सभापति थापाले बदलिएको काङ्ग्रेसले राष्ट्रहितभन्दा माथि पार्टी स्वार्थ नराख्ने दावी गर्दै सत्ताका लागि सिद्धान्तसँग सम्झौता नगर्ने समेत दावी गरेका छन्। नेपालको राजनीतिक परिवेशमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अत्यन्त छोटो समयमा उल्लेखनीय स्थान बनाएको छ। नयाँ दल भए पनि यसले पुराना स्थापित राजनीतिक शक्तिहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रलाई गम्भीर चुनौती दिएको देखिन्छ। यही कारणले यी दलहरू निरन्तर रूपमा रासपामाथि आलोचना र आक्रमण गरिरहेका छन्। तर यस्तो आक्रामक रणनीतिले अपेक्षित नतिजा दिनुको साटो उल्टै प्रभाव पारिरहेको छ, जसलाई राजनीतिक विश्लेषकहरूले बुमराङ इफेक्टका रूपमा व्याख्या गर्न थालेका छन्। पुराना दलहरूले रासपालाई दृष्टिकोणविहीन, व्यक्ति केन्द्रित अराजकता फैलाउने र जेनजी आन्दोलनको उक्साहटकर्ता भनेर चित्रण गर्ने गर्दा रासपाको प्रचार झन व्यापक बनिरहेको छ। नेकपा एमालेको उपाध्यक्ष रामबहादुर थापा बादलले सुशीला कार्की नेतृत्वको सरकार चीनी विरोधी भएको बताएका छन्। बुधबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले कार्की नेतृत्वको सरकारलाई चीन विरोधी बताएका हुन्। दलाई लामा प्रतिनिधि नेपाल आएका थिए। ती प्रतिनिधिलाई राजकीय सम्मानसहित सुरक्षाकर्मी स्कटिङ दिएको थियो। सरकारले नै चीन विरोधीहरूलाई सरकारले नै संरक्षण दिइरहेको छ। त्यसले चिनियाहरू उत्तेजित भएका छन्। उनले अन्तिम चेतावनी पनि दिएका छन् कि चीनी विरोधी गतिविधि गर्नेहरूलाई निकाल्न क्षमा याचना गर्नु पर्यो कि त्यसको परिणामको लागि तयार रहनु पर्यो, तेस्रो विकल्प छैन, उनले भने। भ्रष्टाचार विरोधी छवि बनाएर चर्चामा आएका धरान उपमहानगरपालिकाका निवर्तमान मेयर हर्कराज राई हर्क साम्पाङले धरान खानेपानी व्यवस्थापन बोर्डमा 22 जना आफन्त र कार्यकर्तालाई गैरकानुनी रूपमा नियुक्ति दिएर जागिर खुवाएको खुलासा भएको छ। मेयर पदमा रहँदा साम्पाङले प्रक्रिया र कानुनी मापदण्ड विपरीत ठाडो आदेशमा कर्मचारी नियुक्त गरी खानेपानी बोर्डमा जागिर दिलाएको तथ्य बाहिरिएको हो। खानेपानी बोर्डमा नियुक्त गरिएका 22 मध्ये अधिकांश साम्पाङका आफन्त तथा नजिकका कार्यकर्ता रहेको आरोप लागेको छ। संयुक्त राज्य अमेरिका स्थित कार्यवाहक नेपाली राजदूतले एउटा सरकारी आँकडाले अमेरिकामा रहेका मध्ये 34% भन्दा बढी नेपालीहरूले अमेरिकी सरकारले उपलब्ध गराउने विभिन्न सहुलियत लिइरहेको देखाएको भन्दै गैर कानुनी ढङ्गले त्यस्ता सुविधा नलिन ध्यान आकर्षण गराएका छन्। कार्यवाहक राजदूत शरदराज आरणले अमेरिकामा अनुमति पाएको अवधिभन्दा बढी बस्नेको सङ्ख्या 3.4% रहेको र कतिपय रोजगारी लगायतमा संलग्न भएको पाइएको बताए। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले बीबीसीलाई इमेल मार्फत दिएको प्रतिक्रियामा आर्थिक रूपमा आत्मनिर्भर हुन सक्ने आप्रवासीहरूलाई मात्रै भिसा दिने प्रक्रिया अमेरिकाले अवलम्बन गरेको बीबीसीले उल्लेख गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टिआइए भित्र डस्टबिनमा फालिएको सुन निकाल्न लैजाँदै गरेका एक सरसफाई कर्मचारी पक्राउ परेका छन्। पक्राउ पर्ने व्यक्ति डिकबहादुर राउत हुन्, जो विमानस्थलभित्र सरसफाइको काममा संलग्न थिए। विमानस्थल प्रहरी कार्यालयका अनुसार मंगलबार बिहान करिब 7:30 बजे डस्टबिनमा जम्मा गरिएको फोहोरको प्लास्टिक थैलीबाट सुन निकाल्दै गरेको अवस्थामा प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। विमानस्थल प्रहरीका एसपी राजकुमार सिलवालका अनुसार राउत सगरमाथा सर्भिस प्रणाली मार्फत विमानस्थल सरसफाइमा कार्यरत कर्मचारी हुन्। उनको साथबाट 4.4 ग्राम सुन बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनी 15 वर्षभन्दा लामो समयदेखि विमानस्थलभित्र काम गर्दै आएका थिए। पक्राउ परेका कर्मचारीलाई आवश्यक अनुसन्धानका लागि भन्सार विभागमा जिम्मा लगाइएको विमानस्थल प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले अरब सागरमा आफ्नो विमानवाहक युद्धपोततर्फ आउँदै गरेको इरानी ड्रोन खसालेको दावी गरेको छ। अमेरिकी सेनाका अनुसार त्यो ड्रोनलाई स्टेल्थ लडाकु विमान प्रयोग गरी आत्मरक्षाका लागि खसालिएको हो। अमेरिकी केन्द्रीय कमान्डका प्रवक्ता क्याप्टेन टिम हकिन्सले जहाज इरानको तहबाट झन्डै 500 माइल टाढा रहेको अवस्थामा ड्रोन नजिकिएको र यसको उद्देश्य स्पष्ट नभएकाले कारवाही गरिएको जनाएको छ। अब खेल समाचार। बङ्गलादेशसँग हारेसँगै नेपाल 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको फाइनलमा पुग्न असफल भएको छ। पोखरा रङ्गशालामा भएको लिग चरणको अन्तिम खेलमा नेपाल बङ्गलादेशसँग 4-0 गोलले पराजित भयो। प्रतियोगितामा नेपाल पहिलो खेलमा भारतसँग 1-0 गोलले पराजित भएको थियो भने दोस्रो खेलमा भुटानलाई 2-1 गोलले हराएको थियो। अब 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको उपाधिका लागि बङ्गलादेश र भारतबीच प्रतिस्पर्धा हुनेछ। पहिलो खेलमा भारतले भुटानलाई 8-0 गोलले हरायो। बङ्गलादेश लगातार तेस्रो जितका साथ अपराजित रहँदै भारत र तालिकाको दोस्रो स्थानमा रहेर फाइनलमा पुगेका हुन्। फाइनल खेल आउँदो शनिबार हुनेछ। चारवटा टोली सहभागी प्रतियोगितामा भुटान अङ्कविहीन हुँदै पुछारमा रहेको छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।